नमस्कार। यो भिडियो मार्फत आज हामी जाजरकोट जिल्लाको चुनावी आकलन लिएर उपस्थित भएका छौँ। बाइसे राज्य अन्तर्गतको पश्चिम क्षेत्रको शक्तिशाली राजा राजा जगदीश सिंहको जगतीपुर राज्य नै कालान्तरमा जाजरकोट हुन पुगेको हो। यो राज्यको स्थापना विक्रम सम्वत 1455मा भएको मानिन्छ। अन्य जिल्लामा झैँ जाजरकोट जिल्लामा पनि मुख्यतया एमाले गठबन्धन, नेपाली कङ्ग्रेस र वाम महागठबन्धन बीच तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। परम्परागत रूपमा जाजरकोट जिल्ला नेपाली कङ्ग्रेसको पकडको जिल्ला रहे तापनि बीचमा माओवादी केन्द्रको आधार केन्द्र बन्दै आएको थियो। पछिल्लो समय नेपाली कङ्ग्रेसले आफ्नो वीरता पुनः आफूतिर फर्काउने अभियान तीव्र पार्दा माओवादीलाई चुनौती थपिएको छ। 2068 सालको जनगणना अनुसार जाजरकोट जिल्लाको जनसङ्ख्या 1,71,304 रहेको छ। त्यस्तै एउटा मात्र निर्वाचन क्षेत्र रहेको जाजरकोटमा 83,937 मतदाता छन्। हामीले यो भिडियो बनाउँदा आगामी निर्वाचनमा जाजरकोटमा करिब 63% मतदान हुने अनुमान लगाएका छौँ। 3 नगरपालिका र 4 गाउँपालिका गरी कुल 7वटा स्थानीय तह रहेको जाजरकोटमा आगामी निर्वाचनमा कङ्ग्रेसले 20,535 अर्थात् 39% मत ल्याउने अनुमान छ। त्यस्तै एमाले गठबन्धनले 14,008 अर्थात् 26% मत ल्याउँदा वाम महागठबन्धनले 18,532 अर्थात् 35% मत ल्याउने देखिन्छ। जाजरकोटमा नेपाली कङ्ग्रेस विजयी भइरहँदा निकटतम प्रतिद्वन्द्वी वाम महागठबन्धन रहनेछ। अर्को भिडियोमा जुम्लाको चुनावी आकलन लिएर उपस्थित हुनेछौँ। नमस्कार।